बाटो छ तै पनि हामी हार नमानिकन अगाडि बढिरहेछौँ। बाटो यस्तो साँगुरो हुँदा पनि हामीलाई राइडर भन्छ गाइस। यस्तो साँगुरो बाटोमा स्किल देखाउनु राइडरको कला हो गाइस। हाम्रो अन्तोष यहाँ छ के अरे, अन्तोष स्किल देखायो भने कला स्किल देख्नु साथीहरू। तपाईँहरूले भ्यू देख्न सक्नुहुन्छ, यो बगानतिरको भ्यू यो देख्न सक्नुहुन्छ। सिद्ध बाबा जित बाबाको मन्दिर देख्न सक्नुहुन्छ। केटाहरू आउँदैछन्, केटाहरू। So hello guys, welcome back. तपाईँहरूलाई देख्न सक्नुहुन्छ यो भनेको जलजलेको रोड हो होइन। यो जलजलेको रोड चाहिँ जलजलेबाट यो चुवाडे जाने रोड हो के होइन। पहिले चाहिँ गाडीहरू अलिक गुड थियो होइन, तर अहिले त्यस्तो साह्रो छैन किनकि उता पिच रोड छ नि त। अनि यो रोड यार के हो यार पारा, यो फ्याक्ट्रीले किन नबनाइदिएको होला यार यस्तो। म होइन सानोदेखि हेरिरहेको छु यो के बनाइदिएको रोड। अलिक यहाँ त ढलान त गर्न सकिन्छ नि होला हौ होइन। होइन खोइ ढलान पनि गर्दैन होइन। अनि त्यसपछि आज चाहिँ म यो रोड आएको छु, यो जलजलेको यताको रोड आइरहेको छु, किनभने यसो हिँडिदिउँ न त भनेर हो क्या। म उताबाट नि म गाइडबाट पनि जान सक्थेँ नि त। यसो एउटा शान्त रोडमा होइन कस्तो होला त हिँड्दाखेरि यस्तो। तर हल्का गर्मी त छ, त्यो पनि केही छैन गाइस, त्यस्तो साह्रो गर्मी त छैन होइन। 11-12 बजे घामको जस्तो चाहिँ गर्मी त छैन। र आज यो बाटो आएको त्यो ओह्रालोसम्म चाहिँ म त्यो साथीको बाइकमा आएँ होइन। अनि त्यसपछि उता साथी गयो होइन, साथीको अलिकति बाइक उ भएको थियो, बिग्रेको थियो, अनि ऊ गयो होइन। अनि यस्तो अफ रोडमा अलिकति हुँदैन भनेर, कम्प्याटेबल हुँदैन भनेर त्यसैले डबल रोड होइन, सिङ्गलै सिङ्गल होइन, दुईजना गएको थियो, किनकि तिनजना अलिकति मिलेन होइन। त्यहाँ जलजलीको त्यो उसोमा चाहिँ म आएको थिएँ। सो अहिले चाहिँ यो चाहिँ कति 3 नम्बरे पुल भन्छ कि 1 नम्बर, यसलाई 1 नम्बरे पुल भन्छ होइन, यसलाई चाहिँ 1 नम्बरे पुल भन्छ जस। अनि ऊ त्यहाँ मान्छे पोल्ने ठाउँ छ होइन, मान्छे पोल्ने ठाउँ उहाँ तल पनि मान्छे पोल्छ क्या। सो म चाहिँ यहाँ छु क्या, म चाहिँ आज यसो भिडियो बनाउनु भनेर आइरहेको छु। यहाँ चाहिँ अटोहरू होइन खासै त्यस्तो हिँड्दैन क्या, खासै त्यस्तो हिँड्दै हिँड्दैन क्या। अहिले त छैन त्यस्तो खोला, तर खोला आएको बेलामा यहाँ बाढी आउँछ है साथीहरू। जस मलाई चाहिँ आज हिँड्न मन लागिरहेको थियो क्या, हिँड्न मन लागिरहेको थियो होइन। सो आज म यताबाट आएँ। जस पहिलेको हाम्रो यो बाटो यही थियो, देख्न सक्नुहुन्छ बाटो अहिलेसम्म त्यस्तै छ। बर्खामा झन् यस्तो होइन पानी सानी जमेर ल्याङ हुन्छ होइन। अनि यो चाहिँ 2 नम्बर पुल हो होइन साथीहरू। यो 2 नम्बर पुलमा चाहिँ मान्छेहरू पोल्नेहरू कार्यहरू हुन्छ होइन, मान्छेको अन्तिम संस्कारहरू गर्ने चाहिँ यहाँ हो कि यो 2 नम्बर पुलमा। अनि त्यहाँ चाहिँ काठ फ्याक्ट्री छ है, ऊ त्यहाँ त्यो जस्तालाई आएको छ नि त्यो अगाडिको, ऊ यहाँ अगाडिको मिल्यो भने म जुम गरिदिन्छु होइन। त्यहाँ चाहिँ काठहरू बनाउने, काठको सामग्रीहरू, फर्निचरसित एउटा रिलेटेड कुराहरू बनाउने छ क्या। अनि टक्क मलाई चाहिँ देख्न सक्नुहुन्छ खोलामा पानी आइरहेको छ, हेर्नुहोस्। यो शान्त खोला छ अहिले, किनकि यहाँ बाढी साडी आएको छैन, अहिले शान्त छ। मान्छेको मन जस्तो शान्त छ भन्दा त होइन, तर त्यस्तो होइन, मान्छेको मन त शान्त हुँदैन होइन र? हुन्छ त मान्छेको मन शान्त? जे गरे पनि जस पाउँदैन, यो गरे पनि जस पाउँदैन। खुसी हुनुहोस् न हौ गाइज, खुसी हुनुहोस् तपाईँहरू, यिनीहरूले ह्याप्पी हुनु सिक्नुहोस्। त्यत्तिकै आउँदै आउँदैन क्या मान्छेहरू यहाँ, त्यति बाइकहरू हिँडाउँदै हिँडाउँदैन, यता काम पऱ्यो भने जलजलतिर काम पऱ्यो भने मात्रै हिँडाउँछ क्या। मलाई चाहिँ अनि त्यस्तो लाग्छ यहाँ, यही हो क्या गाइज। एकछिन त्यहाँ बस्नु पऱ्यो, अनि यो हिँडाइ त केही पनि होइन कि, म त अझ कुद्नुपर्ने मान्छे हो, वेट घटाउनु छ नि त मलाई, अझ म त कुद्नुपर्ने मान्छे हो। अनि आज इक्जाम चाहिँ अलिकति कतै कतै केही नपुगे जस्तो छ, तर पास मार्क जति चाहिँ पास मार्कभन्दा अलिकति बढी नै आउँछ जस्तो छ। तर let's see के हुन्छ फ्युचरमा, के हुन्छ हेरौँ। यो चाहिँ कज्जु है गाइस, कज्जु। अनि यो चाहिँ उसको लागि वेट टु गर्न लागि, रोक्न लागि कि यो बकेटहरू चलाउनुको लागि चाहिँ एउटा मेकानिजम हो होइन। देख्न सक्नुहुन्छ यस्तो छ। 5 मिनट पनि गर्नलाई ऊ छ। हेर्नुहोस् ट्र्याक्टरहरू गइरहेछ टक्क लाएर। सो जे होस् यहाँ चाहिँ मान्छेहरू चाहिँ यसो स्याली त्यत्रो हिँडेपछि होइन, त्यत्रो बाटो हिँडेपछि चाहिँ यहाँ चाहिँ यसो बस्नलाई बनाइएको जस्तो लाग्छ कि होइन। सो गाइज मैले त एकजना हजुरबालाई भेटेँ होइन। उहाँ हजुरबा चाहिँ हाम्रो खानेपानी अध्यक्ष मतलब सचिव हुनुहुँदो रहेछ होइन। अनि त्यसपछि वनमा चाहिँ के हुनुहुँदो रहेछ तपाईँ? यो भ्लग बनाउँछु कि म भिडियोहरू यताउता।
वनमा पनि सचिव हो अब।
वनको पनि सचिव हो, वनको सचिव, खानेपानीको सचिव बनाउने।
वनको सचिव, सचिव, रेपो सचिव, जिल्ला सचिव, के चाहिँ बसेन।
आउँदाखेरि चाहिँ लिफ्ट दिनुभयो होइन।
गाडी चाहिँ
ए ल, ए पप्पी तपाईँले पाल्नु भएको आफै? ए पप्पी रहेछ साथीहरू। म चाहिँ यहाँ अब बाजेकोमा आएको छु। बाजेलाई यहाँ मेरो भ्लगमा देखाउन मिल्छ? भ्लग हो क्या, भिडियो युट्युबमा बनाउँछु क्या मैले। अहिले बाजे लुगा धुँदै हुनुहुँदो रहेछ है साथीहरू। अनि म चाहिँ अब पानी खान आएको, तिर्खा लाग्यो क्या। अनि यस्तो भयो, धेरै चिसो छ पानी, आमामा चिसो छ पानी। बाजे यस्तै खानुहुन्छ कि अलिकति नर्मल खानुहुन्छ? ए बाजेहरूको मेवा फलेको छ छैन? ए अब राखिदिनु पर्ने हुन्छ।
एक दिनमा नि यो जिउ चिलायो भने
ल बाजे म गएको ल। खाना खानु भइसक्यो?
खाना त पकाएको थिएँ,
ए ढिलो खानु हुँदो रहेछ है।
15 मिनट
ए अँ इलेक्ट्रिकमा हो नि त होइन। ल बाजे म हिँडेको। बाजेको यहाँ चाहिँ गार्डन छ क्या, दामी गार्डन छ यहाँनिर। फलफुल, खानेकुरा, मकै, सबै कुरा क्या, क्यास क्रोप, पैसा आउने क्रोप्सहरू, ड्रागन फ्रुटहरू सबै यहाँ गर्नुहुन्छ क्या। जस यहाँ हुनुहुन्छ होइन, यहाँ बस्नुहुन्छ। जस यो पुरै बगैँचा छ क्या बाजेको, फेरि सबै कुरा राख्नु भएको छ यहाँनिर, अम्बादेखि लिएर बनाना आँप सबै कुरा। अनि यो बल्ल हे भगवान्, बल्ल बल्ल यहाँनिर उ गरेछ। जोस अध्यक्ष बाजे त्यहीँ छन्, भर्खर आए जस्तो छन्।
अध्यक्ष बाजे त्यही हुनुहुन्छ ल, भर्खर आयो जस्तो बल्ल बल्ल। यहाँ कोपल्टीहरू थियो क्या, पानीहरू जम्ने नि यताउता थियो क्या, अलिकति गाडीहरू फस्ने टाइपको त्यहाँ थियो होइन। अनि अहिले चाहिँ यस्तो अलिकति सुविधा, माटो अलिक ग्राभल हालेर अलिकति सुविधै भनौँ न, अलिक सुविधा भयो हिँड्नेहरूलाई। अब बर्खा लाग्यो नि त, घाम चर्को, जेठको घाम चर्को यस्तो चर्को लागिरहेछ, गाह्रो छ, भ्यात्त भिजिसक्यो पछाडि त। भेगु त रहेछ, सर्प हो कि क्या भनेर, सर्प हो भनेर। ए म घर आइसकेँ। So thank for watching guys, bye bye, love you guys.